पहिला के थिएन, अहिले के भयो?
पहिलाको भन्दा धेरै व्यवस्था भएको छ अहिले। पहिला त खानाको व्यवस्था थिएन, पानीको व्यवस्था थिएन, टोयलेटको थिएन, केही थिएन यहाँ, कुनै केही थिएन। एउटा यो मन्दिर मात्र थियो। अहिले त धेरै राम्रो भएको छ, पानीको सुविधा भएको छ, टोयलेटको सुविधा व्यवस्था, बस्नाको भएको छ, प्रतीक्षालय भएको छ, सबै चिजको सुविधा भएको छ। अहिले यहाँको व्यवस्थापन समितिलाई र यहाँको संयोजक अध्यक्षज्यूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु म। मेरो तर्फबाट यी हाम्रो शिवजी मन्दिरलाई कोटी कोटी नमन गर्न चाहन्छु। हामी 20-25 वर्ष पहिला पुराना मान्छे अहिले आएको, अहिले धेरै वर्षपछि 20 वर्षपछि आएको म त धेरै राम्रो भएको छ अहिले।
मलाई लाग्छ अहिलेदेखि हामीले बिहान राति 12 बजेदेखि हामीले 4वटा ढोका चाहिँ खोलेका थियौँ भक्तजनहरूको लागि। अहिलेसम्म पनि यो लाइन चाहिँ अहिलेसम्म पनि एकदम पुरा निरन्तरता कन्ट्रोल भएको छैन, मान्छे मान्छे मान्छन्। मलाई लाग्छ अहिलेसम्म बिहानदेखि अहिलेसम्म लाग्छ 2 देखि 3 लाखको बिचमा चाहिँ भक्तजनले दर्शन गरेको मेरो आफ्नो चाहिँ अब अनुमान हो। अब हामीले भक्तजनहरूलाई अब ठाउँ ठाउँमा चाहिँ पानीका व्यवस्थाहरू पनि मिलाएका छौँ, भक्तजनलाई अब सहजताको लागि लाइनका व्यवस्थाहरू मिलाएका छौँ। ठाउँ ठाउँमा चाहिँ सुरक्षाकर्मीहरू चाहिँ परिचालन पनि भएका छन्। अब बाटोमा चाहिँ अब धनगढी उपमहानगरपालिका चाहिँ बाटोमा चाहिँ पानी हालिरहेको छ धुलो नउडोस् भनेर। सिउङ्गा पुलदेखि मन्दिरसम्म चाहिँ रातिको आउने भक्तजनलाई चाहिँ अब एउटा लाइटिङको व्यवस्था गरेको छ। अब हामी यो अगाडि देख्न चाहिँ सक्नुहुन्छ, यहाँ चिसो पानी पिउनुको लागि हामी त्यो व्यवस्था मिलाएका छौँ। मन्दिरभित्र भक्तजनलाई हामीले जारको व्यवस्था अब अहिले हामी ठाउँ ठाउँमा चाहिँ जारहरू चाहिँ अब राख्दैछौँ। अब तिनवटा ठुला ठुला विशाल भण्डारा पनि हामीले चाहिँ लगाएका छौँ। भक्तजनले कुनै खाना खान चाहनुहुन्छ, प्रसाद खान चाहनुहुन्छ भने गएर ठिक्क खाने ट्याङ्कीको चाहिँ छेउमा गएर प्रसाद चाहिँ खाइदिनु होला। योपालि अब अरू सालभन्दा योपालि अलि नौलो चाहिँ अनुभूति चाहिँ भक्तजनले चाहिँ पाएका छन्। भक्तजन धेरै हौसलापूर्वक चाहिँ खुसी भएका छन्, किनभने चाहिँ अब बाटो पनि सहज भयो, धेरै अब जाम परेन, बाटोमा धुलो पनि भएन, अब सहज तरिकाले चाहिँ दर्शन गर्न पाइरहेका छन्। अब यसमा म मेरो तर्फबाट मेरो टिमको तर्फबाट म धनगढी उपमहानगरपालिकालाई योपालि हामीले मन्दिरमा धेरै उहाँले सहयोग गर्नुभएको छ, उहाँलाई म धेरै धेरै नमन गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु।